निर्भीक हराएको आज यतिका दिन भइसक्यो, अहिलेसम्म केही अतोपतो केही पनि छैन हैन। तपाईहरु खालि उफ्रिनु मात्रै भएको छ। कोही माताले भन्छन् इन्डियामा दिल्लीमा छन्, कोही माता झाँक्री भन्छन् म खोजेर ल्याइदिन्छु भन्ने टाइपको कुराहरू गर्छन् हैन। के हुँदैछ यो माता झाँक्रीले नै लुकाएर राखेको पो हो कि भन्ने एउटा शङ्का माता झाँक्रीतिर पनि पुगिसकेको छ आजभोलि। के हो त यो?
हो, सही कुरा गर्नुभयो तपाईँले। अहिलेको निर्भीक हराएको अवस्थालाई लिएर आजसम्म हामीले यो कुराकानी सुन्दै गर्दाखेरि माते झाँक्रीले कि लगेको हो कि भनेर तपाईँले जुन कुरा राख्नुभयो,
होइन, उनीहरूले त राखेकै जसरी फलानु ठाउँमा छ म लिन जाँदैछु भनेर भन्दैछन् त।
हो, सही कुरा गर्नुभयो तपाईँले, सही कुरा।
यो के हो त यो?
जस्तै कि उनीहरूले पुरै देखेको जस्तै तरिकाले क्या घर पनि पत्ता लगाएको
देखेको होइन, उनीहरूले लिएर राखे, उनीहरूले नै अपहरण गरे जस्तो क्या।
हो, त्यसमै आउँदैछु। उनीहरूले नै अपहरण गरेर टपक्क टिपेर कोठामा घरमा राखेको जस्तै तरिकाले चाहिँ माते झाँक्रीले जुन कुरा भनिरहेछ नि, तर यसको त प्रमाणित त भएको छैन, फेला पारेको छैन। आज 70 दिन नागिसक्यो हेर्नुहोस् त। आज उसको आमा बुवालाई कति दुःख पीडा भइरहेछ हेर्नुहोस् त, कति चिन्ता छ हेर्नुहोस् त। सबैले एउटा निर्भीक बालक हराएदेखि लिएर आज त एउटा मजाकको खेल बनाइसक्यो हेर्नुहोस् त। त्यो निर्भीक बालकले के खायो, के लायो, कुन अवस्थामा छ हैन, त्यसको चिन्ता कसले पनि गरेको छैन। खालि एउटा कोही पूर्व, कोही उत्तर, कोही दक्षिण, कोही इन्डियाको दिल्ली हरियो रङको बङ्गला घरमा छ, 3 तल्लामा छ भनिदिने, कसैले भन्छ नेपालमै छ भन्ने, कसैले भन्छ गाउँघरमै छ भन्ने, कसैले भन्छ बनझाँक्रीले लग्यो भन्छन् होइन। यो एउटा बच्चालाई कसले कसले लान्छ र कहाँ कहाँ लान्छ भन्नुहोस् त।
होइन, यो निर्भीक बालकले गर्दा यो माता झाँक्रीहरू यो भाइरल हुनु खोज्या हो कि यिनीहरूले गरिखाने बाटो बनाउनु खोज्या हो कि यो पेट पाल्ने बाटो बनाउनु खोज्या हो कि के हो त यो? ठ्याक्कै भनिदिनुहोस् न। केही अस्ति हिजोको एउटा अपडेटमा के आइरहेछ भने एकजना झाँक्रीले मलाई चाहिँ नेपाल सरकारले मेरो जीव ज्यानको सुरक्षा दियोस्, म चाहिँ निर्भीकलाई जुनसुकै अवस्थामा भए पनि म पत्ता लगाउँछु भनेर एउटा अभिव्यक्ति दिइरहेको थियो।
हजुर,
सुन्नु भएको छ कि छैन?
त्यो सुन्ने त्यो जगल्टे धामी जस्तो लाग्छ झाँक्री, किनभने त्यो नयाँ नयाँ अनुहार देखेको छु। यस्ता ठगहरूलाई त त्यो माओवादीमा कालमा चाहिँ भाटे कारवाही गर्थ्यो नि, यस्ता झाँक्रीहरूको चाकै चाकैमा भाटा कारवाही गर्नुपर्छ क्या। यस्तो बकवास कुरा गरेर हुन्छ होइन? कतिचोटि मिडियामा आएर झुटो कुरा फैलाइराख्ने, आज एकचोटि होइन दुईचोटि होइन, त्यस्ता त्यस्ता झाँक्री भन्ने मातेहरूले आफ्नो कमाइको भाँडो बनाउने। आज एउटा घरमा एउटा बच्चाको होइन अपहरण भएको छ, एउटा आमाको काखबाट निर्भीक बालक हराएको छ। अब त्यस्तालाई चाहिँ धामी झाँक्रे मातेले चाहिँ के उद्धार गर्छ त? यत्रो शक्ति छ त माते झाँक्रीको धामीको मनभित्र? छैन नि।
छैन भनिसकेपछि तपाईँमाथि पनि एउटा प्रश्न चिन्ह खडा भइरहेछ क्या।
हजुर,
तपाईँले पनि माता झाँक्रीप्रति केही आस्था गर्नुपर्छ होइन, उनीहरूले ल्याइदिन्छन् कि होइन, एउटा विश्वास त गर्नुपर्छ भन्ने टाइपको कुराहरू पनि गर्नुभएको थियो तपाईँले। भनेपछि तपाईँ पनि एउटा भाइरल हुनलाई तपाईँले यो निर्भीकको बारेमा यहाँ मिडियामा प्यार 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 गरिरहेको हो कि होइन, तपाईँको र त्यो माता झाँक्रीको केही मिलेमतो केही छ कि, यो के हो त?
होइन तपाईँले
यहाँनिर एउटा शङ्काको दृष्टिले त हेर्नुपर्ने अवस्था आयो नि तपाईँलाई पनि।
मलाई माता झाँक्रेसँग विश्वासै छैन। म यिनीहरूमाथि कुनै पनि विश्वास गर्दिनँ। यिनीहरूले झारफुक गरेर कुनै बिमारीलाई पनि निको पार्दैन भन्ने मलाई पुरा आत्मविश्वास छ। त्यही पनि मैले किन यो अहिले एउटा मातेको चाहिँ मैले विश्वास गरेँ भने उसले ग्यारेन्टी दिएको छ होइन। म स्वयं गएर त्यो निर्भीक बालकलाई चाहिँ जुनै ठाउँमा, इन्डियाको जुनै ठाउँमा भए पनि म खोजेर भए पनि म लिएर आउँछु र उसको आमा बुवाको जिम्मेवारी म बुझाउँछु भनेर उसले ग्यारेन्टी दिएको छ, 100मा 100% भनेर भनेको छ। र यति मात्रै भनेको छैन कि होइन, यसमा चाहिँ मैले झुटो बोलेर के पाउँछ त होइन, मलाई यसबाट के लाभ हुन्छ त? म भाइरल हुनुपर्ने मलाई आवश्यकता छैन। म राम्रोसँग धामी झाँक्री पनि गर्दिनँ, मातेको काम पनि गर्दिनँ। त्यही मेरो आत्माले आज मलाई ढकढकायो। धेरै धामी झाँक्री मातेले ठग्यो, झुट बोल्यो। अब मैले पनि अब सत्य तथ्य के हो भनेर उहाँले मनदेखि उसको आवाज निस्केपछि उहाँले सत्य बोलेको हो भनेर चाहिँ मान्छेले एउटा विश्वास दिलाइरहेछ भनेपछि त्यो विश्वासमा हामी उसलाई साथ दिने कि नदिने?
अब तपाईँले विश्वास गर्न छोड्नुभयो अब भनेपछि
केही दिनको गायब त हो नि। जस्तै 13 गते त उहाँको यो महायज्ञहरू, पूजापाठहरू, यो 57वटा बच्चाहरूको जीवनको उद्धारको लागि होइन, भविष्य बनाउनुको लागि एउटा पूजा आराधना यज्ञ गरिरहेछ। निर्भीक बालकको फोटो पनि त्यहाँ राखेर चाहिँ पूजा भवन गरेर यज्ञ गरिरहेछ भेटोस् भनेर। भनेपछि मातेले यसको जिम्मेवारी मै हुन्छु, मैले खोजेर ल्याएन भने मलाई जेल पनि लाग्दा पनि हुन्छ, म स्वीकार्छु भनेर त्यसरी ग्यारेन्टी दिँदा दिँदा अनि माइन्ड हामीहरूले जस्ता व्यक्तिले अलिकति 2-4 दिन उसको पनि त विश्वास गर्दा के बिग्रिन्छ त होइन?
भने पछाडि उनले भनेको टाइम सम्म चाहिँ कुरौँ, त्यो कति 13 गते चाहिँ
कुरो हो। त्यसपछि उसले टाइममा दिएको समयमा निर्भीक बालकलाई जीवितै नेपाल ल्याउनु सकेन र आमाको जिम्मेवारी दिनु सकेन भने त्यसपछि उसको त हामीले खेदो गर्ने कि अब नेपाल सरकारले उसलाई के सजाय दिने, के कारवाही गर्ने, त त्यो प्रक्रिया त कानुन प्रक्रिया अनुसारले जान्छ नि त, होइन?
ल ठिक छ। अब चाहिँ ठिक छ, माता झाँक्रीको पनि एउटा विश्वास गरौँ, उनीहरूले दिएको टाइमसम्म वेट गरौँ होइन। अब जस्तै केही व्यक्तिहरू निर्भीक, केही व्यक्तिहरू अनुसन्धानको लागि प्रहरीको कटघरामा छन् भनौँ होइन।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ अब निर्भीकको पहिला नैदेखि अब एउटा आवाज उठाउँदै हिँड्नुभएको, निर्भीकको खोजी कार्यको लागि तपाईँले आवाज उठाउँदै हिँड्नुभएको, एकदम चिन्ता व्यक्त गर्ने व्यक्ति पनि हो तपाईँ होइन। अहिले पक्राउ परेका व्यक्तिहरू ती काइली आमा भन्नेहरू के भइरहेछ, यो छानबिन प्रक्रिया कहाँसम्म पुगिरहेछ, के छ त?
हो, तपाईँले सही कुरा उठाउनु भयो। अहिले मैले यसो आफूले विचार गर्दा अध्ययन गर्दाखेरि त्यहाँनिर धेरै मान्छेलाई त्यहाँ गाउँको स्थानीय मान्छेसँग अन्तर्वार्ता लियो मिडियाकर्मीलेहरूले पनि। तर मलाई एउटा कहाँ एउटा खट्को लाग्यो भने त्यत्रो मान्छेलाई अन्तर्वार्ता लिएर त्यो काइली मम्मीलाई हजारजना मिडियाले हजारचोटि इन्टरभ्यू लियो, खोजी निजी गर्यो, सोधपुछ गर्यो, गाउँको मान्छेलाई सोधपुछ गर्यो। तर उहाँको जो निर्भीक बालक मामा घरमा गएर भोज खाने बिहा भोजमा गएको मान्छे निर्भीक बालक त्यही मामाको घरको जाने क्रममा चाहिँ बाटोबाट हराउँदाखेरि चाहिँ त्यो मामा माइजूलाई पनि किन खोजी निजी गरेन त? म क्वेसन गर्न चाहन्छु। उसको धामी झाँक्री मातेले भन्दाखेरि उसको आफन्त मान्छेले नै पनि लानु सक्छ, पैसाको लोभ लालचमा अपहरण गर्नु सक्छ भनेर त माते धामी झाँक्रीले भन्दै गरेको क्रममा त्यहाँ दुनियाँ सारा जनतालाई चाहिँ निर्भीकको विषयमा चाहिँ पुलिस अनुसन्धान भयो, मिडियाकर्मीले सोधपुछ गर्यो, तर मामा माइजूलाई पनि त सोध्नुपर्ने यो मिडियाको दायित्व हो नि त। आजसम्म पनि मामा माइजू त्यो निर्भीकको मामा माइजूलाई चाहिँ किन मिडियामा सार्वजनिक गरेन? कि त्यो घरमा मामा माइजू छैन कि? यो पनि क्वेसनको कुरा हो कि छ भने।
तपाईँको भनाइ चाहिँ निर्भीकको मामा माइजूलाई मामा घरमै गएका हुन् निर्भीक चाहिँ होइन, ती मामा माइजूलाई चाहिँ बाहिर ल्याइएन, छानबिन गरिएन तपाईँको चाहिँ भनाइ।
हजुर हो, हजुर, ल्याएन हजुर। तर हराएको त छ नि, यो त 100मा 100 हो नि, ध्रुव सत्य हो नि त। बच्चा त हराएको छ नि त। अब बच्चा हराएपछि अब यसमा त षड्यन्त्रको रूपले हराएको छ, कुनै एकजनाले टपक्क टिपेर लगेर गएको त होइन नि, यो त षड्यन्त्र रूपले हराएको छ। जस्तै तपाईँलाई भन्छु, काइली भाउजूले चाहिँ काइली मामी भन्छ, ऊ चाहिँ होटेलमा लिएर गएर तिनवटा बच्चाले लिएर गएर चक्लेट, ललिपप, हर्लिक्स किनेर दियो नि। जब त्यतिखेर त्यो होटेल साउनीसँग त्यो किराना पसलवाला सोद्धाखेरि उसले के भन्यो भने अन्तरेको घरमा मैले छोडेर आएँ भनेर मिडियामा बोलेको छ। हेर्नुहोस्, निर्भीकलाई चाहिँ त्यो होटेलवाला साउनीले सोध्यो, अनि कहाँ छोडेर आएस् त निर्भीक बालकलाई भनेर भन्दाखेरि फर्किने क्रममा जस्तै हर्लिक्स र चक्लेट ललिपप किनेर जब फर्किने क्रममा भेटेन पछि, अनि पछि 1 घन्टा 1.5 घन्टापछि आएर त्यहाँनिर फेरि सोद्धाखेरि अनि त्यो साउनीले, होटेलवाला साउनीले के सोध्यो भने त्यो निर्भीक बालक त कहाँ छोडेर आएस् भन्दा अन्तरेको घरमा छोडेर आएँ, घर पछाडि भन्यो।
निर्भीकलाई।
अब हेर्नुहोस् त, काइली मम्मीले कति झुट बोलेको रहेछ भने यो कुरा अस्तिको मैले अन्तर्वार्ता एकजनाको हेर्दाखेरि त्यो मिडियाहरूले त्यो पसल साउनीलाई चाहिँ सोधपुछ गर्दाखेरि अनि त्यो साउनीले चाहिँ के भनेछ त्यो निर्भीक बालकलाई, तिमी कति क्लासमा पढ्छौ भन्दाखेरि एलकेजीमा पढ्छु भन्यो। तिम्रो नाम के हो बाबु भन्दाखेरि निर्भीक तामाङ भन्यो। त्यसपछि मिठाई चक्लेट दिएर त्यो यमिना दिदीसँग चाहिँ 9 वर्ष 10 वर्षको बहिनीसँग चाहिँ दिदीसँग चाहिँ त्यही बरन्डामा खेलिरहेको भनेर जानकारी दियो। त्यसपछि अरू त्यो बच्चा लिएर त तिनजना के अरे काइली मम्मीले चाहिँ लिएर गयो। हेर्नुहोस् त, काइली मम्मीले यताबाट मैले सँगै लिएर गएको, अगाडि पछाडि यिनीहरू मभन्दा 2-4 कदम अगाडि हिँड्दै गएको थियो र त्यो घाँस काट्ने ठाउँबाट चाहिँ यिनीहरू अलिकति अगाडि गएपछि त्यहाँदेखि हरायो भन्थ्यो। फेरि होटलमा गएर त हेर्नुहोस् त, त्यो काइली मम्मी, त्यो काइली मम्मीले चाहिँ होटलवाला साउनीलाई चाहिँ मैले चाहिँ अन्तरेको घरको पछाडि छोडेर आएको, त्यहाँ त हेर्नु जाँदा त देखिनँ भनेर भन्यो। भन्दाखेरि यसरी कुरा फेर्नुको मकसद के हो त? यो कुरा अब झन् यो गहिरो कुरा भयो क्या। त्यस कारणले मैले यो के भनेको भने उहाँको मामा माइजूलाई पनि यो विषयमा चाहिँ सोधपुछ गर्नुपर्छ भन्ने मेरो एउटा भनाइ हो क्या। किनभने यहाँ शङ्का देखियो नि त, शङ्काको लहराले पहरा तान्छ नि त।
ठिक छ, मामा माइजूलाई अब
अहिलेसम्म पनि काइली मम्मीले चाहिँ यो राज के हो त, कसरी हरायो त? एउटा हजुरआमा भइसकेको व्यक्तिले नाति जस्तो मान्छेलाई लिएर गएर 5.5 वर्ष 5 वर्षको नातिलाई लिएर गएर त्यो त्यस्तो घनघोर जङ्गलमा, त्यस्तो घाँस दुबो पलाएको ठाउँमा, त्यो बाटो पनि बिग्रेको ठाउँमा, खाल्डो उच्चा निचामा त्यहाँबाट एक्लै छोडेर कोही जान्छ?
होइन, काइली आमालाई पक्राउ गरेको अनुसन्धानको लागि लिएको यतिका दिन भइसक्यो होइन।
हजुर।
काइली आमाले अहिलेसम्म गल्ती स्वीकारेका छैनन् र हरेक जतिपय निर्भीकको बारेमा एउटा चिन्ता व्यक्त गर्दै आएका जति आम नेपालीहरू छन् उनीहरूले चाहिँ के पनि एउटा भनाइ छ भने अहिलेसम्म दोषी छ उनलाई नै गरी देखाइरहेका छन्, एउटा शङ्का गरिरहेका छन् दोषी उनी नै हुन् भनेर होइन।
हजुर। हजुर,
तर उनले अहिलेसम्म यतिका दिनसम्म त्यो चौकीमा कटघरामा हुँदा चाहिँ उनले नस्वीकारिसके पछाडि ओ उनी निर्दोष पो हुन् कि भन्ने टाइपको कुराहरू पनि गरिरहेका छन् क्या। यहाँलाई चाहिँ के लाग्छ?
हो, तपाईँले सही कुरा भन्नु। निर्दोष भन्दा पनि उहाँ चाहिँ केही आफन्त मान्छेसँग मिलोमतोमा यो काम गरेको हो कि, त्यही भएर अब भनौँ न लहराले पहरा तान्छ जस्तै उसले मुख खोलिदियो भने त्यहाँ उनीहरूको आफन्त मान्छे पनि पढ्नु सक्छ, डरले पनि उसले मुख नखोलेको हो कि भन्ने मलाई शङ्का लाग्छ। किनभने पटक पटक त्यो काइली मम्मीले चाहिँ झुट बोल्ने कारण के हो त? ठाउँको ठाउँ छिनको छिनमा झुट बोल्ने, फेरि त्यो काइली मम्मीको भाउजूलाई लिएर चाहिँ किन गइरहेको? जब बच्चा लिएर गइरहेछ भने उसलाई चाहिँ घरमा गएर चिया नास्ता खानु, अनि घन्टौँ घन्टौँ कुरा गर्ने, अनि आफ्नो घरको सामानहरू रक्सीहरू दिएर पठाउने, अनि खानेकुराहरू दिएर पठाउने, अनि त्यतिखेरसम्म उसलाई ध्यान हुँदैन। त्यो नाबालक बच्चा, 5 वर्षको बच्चा त्यस्तो अन्जान ठाउँमा आइरहेछ, मामाको घरमा आइरहेछ, त्यस्तो जङ्गल भिरालो ठाउँमा होइन, झार जङ्गल ठाउँमा त्यसरी छोडेर आउँदाखेरि त्यो हराउँछ भन्ने थाहा छैन उसलाई। ऊ त प्लानिङमा गएको जस्तो लाग्यो क्या। त्यस कारणले आजसम्म पनि काइली मम्मीले कुरा नउठाएको कारण त्यो जस्तो लाग्छ मलाई।
होइन, प्रहरीले पनि यतिका दिनसम्म किन राखिरहेछ क्या? प्रहरीले पनि यतिका दिनसम्म ती काइली आमालाई किन राखिरहेछ, किन अनुसन्धानमा कुनै कतैबाट दबाब पो आइरहेछ कि भन्ने एउटा आशंका पनि गरेका छन् क्या।
हजुर,
यहाँलाई चाहिँ के लाग्छ?
दबाब पनि आउनु सक्छ, किनभने अहिले यतिका 2 महिना 70 दिन बित्दा पनि निर्भीक बालकको कुनै सबुत प्रमाण फेला परेको छैन, न जीवित फेला पर्नु सक्यो न मृत्यु फेला परेको छ। हेर्नुहोस् त, यो त एउटा कस्तो भने अचम्मको कुरा भयो नि त। अब हुनै नसक्ने घटना घट्छ, हुनै नसक्ने काइली मामीले बोलिरहेको छ। त्यो गयो त गयो, कहाँ गयो त, कसले लग्यो त? किन त त्यो होटेलबाट त्यो त्यहाँनिर दुई चारजना मान्छेले कि वाच गरिरहेको थियो, त्यो होटेलबाट नि निर्भीक बालकलाई चाहिँ यतातिर एक्लै खेल्न जाने बेला टपक्क टिपेर लिएर गयो कि? फेरि त्यो पनि होइन, फेरि काइली मम्मीले नै फेरि लिएर बाटोमा हिँड्दै गइरहेको खोलाको छ नि त्यो घाँस काट्ने ठाउँ जहाँ खुकुरी भेटेको थियो नि, हो त्यहाँदेखि बेपत्ता भयो भन्छ। अब त्यहाँदेखि कसरी बेपत्ता हुन्छ? यो त अचम्म। किन त काइली मम्मीले चाहिँ पछाडिबाट मान्छे ए त्यहाँनिर आउनु, त्यहाँ बसिराख्नु, म चाहिँ निर्भीक बच्चालाई लिएर आउँछु, भाउजूसँग कुरा गरिरहेको छु, अनि बच्चा उता उता खेलेको हुन्छ, अनि त्यहाँबाट टिपेर लैजानु भनेर योजना त गरेको होला कि? अहिलेसम्म हामीले शङ्का र यो गेस गर्ने मात्रै कुरा भइरहेछ।
अब त मान्छेहरूले भन्छन् छानबिनको लागि अब यी माता र झाँक्रीलाई लानुपर्छ, यिनीहरूले नै अपहरण गरेर राखे जसरी यिनीहरू ठ्याक ठ्याक बोलिरहेका छन् यिनीहरू भनेर भन्छन्। फेरि तपाईँले फेरि उतातिर ऊ आरोप लाउँदै हुनुहुन्छ फेरि काइली आमालाई।
होइन, यसमा चाहिँ मातेले पनि भने नि यो ठुलो गिरोहहरूको हात छ, समूहहरूको हात छ भन्दाखेरि अब हुनु पनि सक्छ। अब काठमाडौँ बसी बसी दिल्लीको सुगा रङ कलरमा 3 तल्ला भवनमाथि छ भनेर मातेले भन्यो भनेर दाबी साथले गरिरहेछ। कसको मनमा को पसेको छ र? नहुने सक्ने छैन। अहिलेको अवस्था यस्तै छ, अहिलेको हालतै यस्तो छ। किनभने कोहीसँग पनि अहिले पैसा छैन, पैसाको लागि कसैलाई पनि कसैको मार्नु पनि सक्छ, अपहरण पनि गर्नु सक्छ, जे पनि गर्नु सक्छ। नहुने कुरा असम्भव छ भनेर चाहिँ हामीले त्यसमा विश्वास गर्नु हुँदैन। जे पनि हुनसक्छ अहिलेको अवस्थामा।
अब अहिले चाहिँ तपाईँको अब निर्भीक हराएको यतिका दिन भइसक्यो, एउटा इलाम भने अहिले शोकमै त छ नि भनौँ, शोकमा छ।
शोकमा डुबिसक्यो के हो? हजुर,
अहिले तपाईँको अब यो वैशाखमा चुनाव पनि हुँदैछ होइन, यो चुनावको माहौल के होला भन्ने एउटा प्रश्न छ क्या।
हुँदैछ हो। बरु अहिले इलाममा जुन चुनावको माहौल तेजीले गतिले चलिरहेछ नि, त्यो चुनाव गर्ने उम्मेदवारहरू सबै त्यो निर्भीक बालकलाई खोज्नुको लागि त्यो पार्टीहरूको नेताहरूदेखि लिएर उम्मेदवारहरू सबै चुनाव छोडेर त्यो निर्भीक बालकलाई खोज्नु आयो भने
चुनाव छोडेर निर्भीकलाई चाहिँ खोजी कार्यको लागि अगाडि बढ्नु पर्यो भनौँ
अगाडि बढ्यो भने सुनमा सुगन्ध हुन्थ्यो।
हुन्थ्यो।
हेर्नु त कति राम्रो उद्धारको नेताहरूले उम्मेदवारहरूले काम गर्यो। आफ्नो चुनाव छोडेर निर्भीक बालकको खोजेको लागि जी जान लगाएर खोज निजी अगाडि बढायो भन्दाखेरि एउटा कति राम्रो सन्देश जान्थ्यो। तर कहाँ खोज्छ त यिनी भ्रष्टाचार नेताहरूले?
निर्भीक खोज्न होइन, यिनीहरू त भोट माग्न दौडिरहेका छन् घर घरमा।
अनि त्यो घर घरमा भोट माग्नु सट्टा बरु घर घरमा निर्भीक बालक छ कि छैन भनेर फोटो देखाउँदै, निर्भीक बालकको फोटो देखाउँदै त्यहाँनिर गाउँ गाउँमा डुलिरहेको अवस्थामा प्रचार प्रसार गर्यो भने, खोजी निजी गर्यो भने त्यो निर्भीक बालक त्यही घरमा होला कि, त्यही त्यो इलामको त्यो घर घरमा होला कि, कुनैको घरमा त भेट्नु सक्छ नि, कसले लुकाएर राखेको होला कि। अब खोज्ने त दिल्ली बम्बई जाने अनि आफ्नै घरमा लुकाएको छ भने त्यसलाई चाहिँ खोज्ने नखोज्ने, अनि त्यसरी पनि हुन्छ त। त्यो खोज्दै गरेर सबै उम्मेदवारहरूले भोट माग्दै क्रममा निर्भीकको बालकको फोटो लिँदै यो निर्भीक बालक तपाईँको घरमा राख्नुभएको छ कि छैन भनेर राम्रोसँग खोज तलास गर्दै भोट पनि माग्दै गयो भने त कति राम्रो हुन्थ्यो, कहीँ न कहीँबाट फेला पर्थ्यो कि। यो पनि त हुन सक्दैन, किनभने निर्भीक बालक त्यो सानो बच्चालाई धेरै टाढो पनि लानु सक्ने अवस्था छैन नि। के ऊ धनी मनी होइन, ठुलो मान्छे होइन, ऊ त नाबालक सानो हो नि त।
भोट माग्नको लागि गृहमन्त्री सहित ल त्यो ठाउँमा गएका छन्, तर निर्भीकको बारेमा चु बोलेको अवस्था।
हजुर, किन
निर्भीक खोज्नमा त्यो लगानी लगाइदिए हुन्थ्यो नि, निर्भीक त भेटिन्थ्यो कि भन्ने कुरा क्या यहाँ।
हो त्यो चाहिँ ठिक छ, तपाईँले भनेको राम्रो छ। म के भन्नु चाहन्छु भने उहाँ चाहिँ दिक्क वाक्क दिक्क प्याक्क भइसक्यो क्या, सबै यी नेताहरू सबै जनता माराहरू हो क्या, गरिब भूमिका माराहरूको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ दुर्गा प्रसाईले चाहिँ कुरा राख्नुभएको। बरु मान्छेलाई भोटमा जिताएर पठाउनु भन्दा बरु सुँगुरलाई जिताएर पठाउन, सुँगुर त बरु इमान्दार हुन्छ नि।
यार सुँगुरलाई पनि नजिताउँ, मान्छेलाई पनि नजिताउँ, निर्भीक खोजीलाई निरन्तरता दिउँ भनाइ हो क्या।
ठिक छ, तपाईँको भनाइ चाहिँ, मेरो भनाइ चाहिँ तपाईँले भनेको अनुसारले नेतालाई भोट नदिनु कारण के हो त भन्दाखेरि चाहिँ सुँगुर खडा गरिदिनु त सुँगुर त इमान्दार हुन्छ नि त, अरूलाई हानि नोक्सान त गर्दैन, अरूको सम्पत्ति त लुट्दैन नि, भ्रष्टाचार त गर्दैन भनेर चाहिँ त्यो कुरा राखेको हो। तर निर्भीक खोज्ने विषयमा चाहिँ अब दुर्गा प्रसाईकोबाट पनि पहल भइरहेको होला होइन, निर्भीकको खोजी कार्य गरिरहेको होला।
के भएको छ? एक शब्द बोलेको
जस्तै म पनि अभियन्ताबाट, दुर्गा प्रसाईको अभियन्ताबाट पनि म पनि निर्भीक बालकको त खोज तलास गरिरहेको छु।